कृषिमा क्रान्ति ल्याएर देशले समुन्नति हासिल गर्नको लागि विशेष गरी ध्यान दिनुपर्ने कृषिसँग सम्बन्धित विभिन्न खालका पक्षमा हो। हुन त धेरै कुरा छैनन्, हामी जहिले पनि भन्दै आइरहेका यही छौँ कि कृषिमा प्रविधि जोड्नै पर्छ, कृषिलाई आधुनिकीकरणतर्फ लग्नै पर्छ र यसमा यान्त्रिकरण जोड्दै अगाडि बढ्न सक्ने हो भने हामीले सोचे जस्तो नाफा कमाउन सक्छौँ, जुन नाफा एउटा कृषकको मात्र होइन देशको पनि बन्न सक्छ भन्दै गर्दा कृषिसँग सम्बन्धित रहेर काम गर्नको लागि नेपाल सरकारले विभिन्न नाममा विभिन्न खालका अनुसन्धान केन्द्रहरू सञ्चालन गरिरहेको छ। तथापि ती सबैले के काम गर्छन् भन्नेमा अझै पनि दर्शकवृन्द, अझै पनि कृषक तथा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको हुनसक्छ। त्यो हिसाबले गर्दा आजको हटकमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई यस्तै खालको एउटा नयाँ अनुसन्धान केन्द्रको बारेमा जानकारी दिने र यसले गरेका गतिविधिबारे थप जानकारीको लागि तपाईँ समक्ष आइसकेको छु। म भेषराज पाण्डे र आजको यो विषयमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गरे सँगसँगै विशेष गरी राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र जुन नार्कभित्र रहेको एउटा केन्द्र हो, यसले गर्ने गतिविधि र यहाँबाट आम कृषक दाजुभाइलाई के फाइदा हुन्छ लगायतका कुराहरू गर्नको लागि आज हामी समक्ष राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर प्रेमनिधि शर्मा हुनुहुन्छ। प्रेमनिधि सर,
हजुर
हजुर, हार्दिक स्वागत हट्टको यो विषयमा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला त राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र भन्ने नामबाट नै सुरुवात गरौँ जस्तो लाग्छ, किनभने केही समय पहिलासम्म हामीले राष्ट्रिय पनि भन्ने थिएनौँ, अनुसन्धान केन्द्र पनि भन्ने थिएनौँ, यो कीट विज्ञान महाशाखा थियो र यो नयाँ संयन्त्र आए सँगसँगै नाममा पनि परिवर्तन भएको छ। नाम परिवर्तन सँगसँगै यसको कामको दायरामा पनि परिवर्तन आएको हो अथवा भएन?
अब यस्तो छ, अब हामीहरूले राष्ट्रिय स्तरमै किरा सम्बन्धीको अब राष्ट्रिय स्तरमा भएका समस्याहरू छन् होइन, प्रदेश स्तरका समस्याहरू छन्, क्षेत्रीय स्तरका समस्याहरू छन्। त्यस हुनाले चाहिँ पक्कै पनि यो केन्द्र भइसकेपछि, राष्ट्रिय स्तरमा भइसकेपछि यसले चाहिँ नि सम्पूर्ण देशभरिकै किराहरूको विभिन्न विविध पक्षहरू समेटेर यसको अध्ययन अनुसन्धान गर्ने र यसलाई यो किरा नियन्त्रण प्रविधि विकास गर्ने, भनौँ वातावरण मैत्री किरा नियन्त्रण प्रविधिको विकास गर्ने क्रममा नेपालको एउटा चाहिँ एउटा मुख्य एउटा निकाय हो कीट विज्ञान अनुसन्धान केन्द्र।
भन्नुको अर्थ किरा भन्न बित्तिकै हामीले नकारात्मक रूपमा लिए तापनि केही किराहरू कृषक अझ भनौँ कृषि व्यवसाय गर्नको लागि लाभदायक पनि हुन्छन्। तथापि केही त्यस्ता किरा छन् जसले हामीले लगाएको कृषि उपज केही समयमै नष्ट पारिदिन्छन्। त्यो हिसाबले गर्दा यसको अध्ययन गरिनु अत्यन्त आवश्यक पनि छ र यो गर्दै आउँदै गर्दा राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रले पनि विभिन्न समयमा विभिन्न खालका अनुसन्धान पक्कै पनि गरिरहेको छ होला। पछिल्लो समयको त्यहाँको जानकारी लिनुपर्दा के क्रममा तपाईँहरू केन्द्रित रहनु भएको छ?
हजुर,
कोभिडको सन्तासमा सबै रहँदै गर्दा तपाईँहरू यत्तिकै त बस्नु भएको छैन होला, के काममा केन्द्रित रहिरहनु भएको छ?
हामीहरूको मूल उद्देश्य भनेकै के हो भन्दाखेरि अब हरेकको आफ्नो विषय हुन्छ। हामीहरूको कृषि अनुसन्धान हामीहरूको दायरा भनेको किराहरू, कृषि क्षेत्रमा लाग्ने जति पनि शत्रु किराहरू छन् जसले चाहिँ नि हाम्रो कृषि उपजलाई क्षति गरेर यो उत्पादन कम हुन जान्छ। त्यसो भएको हुनाले किराहरूको विभिन्न किसिमका बाली नाली, फलफुल, तरकारी, विभिन्न प्रकारका बाली नालीहरूमा लाग्ने किराको समस्या को एउटा चाहिँ समाधान गर्ने, जस्तो अब कृषि क्षेत्रमा लाग्ने किराहरूलाई राम्रोसँग त्यसको अध्ययन अनुसन्धान गर्ने र तिनीहरूको नियन्त्रणको लागि वातावरण मैत्री किरा नियन्त्रण प्रविधिको विकास गर्ने हाम्रो मूल दायरा हो। यस अन्तर्गत हामीले यो पाटो मात्रै कीट विज्ञान केन्द्रले चाहिँ यो कृषि यो किराहरूको यो अध्ययन अनुसन्धान गर्ने र तिनीहरूको प्रविधि विकास गर्ने काम हो। र यस अन्तर्गत किराहरूको कृषि क्षेत्रमा लाग्ने किराहरूको राष्ट्रिय स्तर, क्षेत्रीय स्तर र यो स्थानीय स्तरका किराहरू के के समस्याहरू छन् होइन, तिनीहरूको सर्वेक्षण गर्ने र तिनी किराहरूलाई नमुना सङ्कलन गरेर र तिनीहरूको आधिकारिक पहिचान गर्ने जिम्मा पनि कीट विज्ञान केन्द्रको हो। आधिकारिक पहिचान गर्ने भन्नाले चाहिँ किराको वैज्ञानिक नाम, समस्या के हो भन्दाखेरि त्यसको वैज्ञानिक नाम पत्ता लगाउनु पर्ने हुन्छ। त्यो अर्थले चाहिँ हामीहरू त्यसको किराको पहिचान गर्छौँ र विभिन्न किसिमका किराहरूलाई सङ्कलन गरेर तिनीहरूको नमुनालाई एउटा किरा सङ्ग्रहालय म्युजियम कीट विज्ञान महाशाखाले खडा गरेको छ। विभिन्न किसिमका शत्रु किराहरू, मित्र किराहरू, यी विभिन्न किसिमका किराहरूको एउटा सङ्कलन गरेर लगभग अहिले कीट विज्ञान महाशाखाले 1800 प्रजातिका कृषि क्षेत्रमा लाग्ने किराहरूलाई पहिचान गरेर राखेको छ। र यस सन्दर्भमा कीट विज्ञान महाशाखाले अब कृषि क्षेत्रमा विषादीको अनावश्यक र जथाभावी प्रयोग भइरहेको सन्दर्भमा कीटविज्ञान महाशाखा यो कीटविज्ञान केन्द्रले यो कृषिमा यो रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्नको लागि विभिन्न किसिमका यो रासायनिक विषादीको विकल्पमा विभिन्न किसिमका पदार्थहरूमा आधारित भएर किरा नियन्त्रण प्रविधिको विकास गर्ने, जस्तै जैविक पदार्थमा आधारित भएर किरा नियन्त्रणको विकास गर्ने, त्यस्तै वनस्पति पदार्थमा आधारित भएर किरा नियन्त्रण प्रविधिको विकास गर्ने, अनि के अरे पराङ्गारी पदार्थमा आधारित भएर किरा नियन्त्रण प्रविधिको विकास गर्ने। त्यस्तै गरेर बालीका विभिन्न जातहरू हुन्छन्, विभिन्न जातहरूमा पनि अब एउटै बालीमा धेरै प्रकारका जातहरू हुन्छन् र ती जातहरूमध्ये कुनै कुनै जातहरूलाई किराले खान सक्दैन र किरा अवरोधी जातहरू पत्ता लगाएर विषादी छर्न नपर्ने हुन्छ। किरा अवरोधी जातहरू विभिन्न सबै किसिमका बालीहरूका धेरै धेरै जातहरू हुन्छन् र ती जातहरूमध्ये कुनै जातहरू किराले खान नसक्ने खालका हुन्छन्। त्यस्ता किसिमका बालीहरू पत्ता लगाउने, किरा अवरोधी जातहरू पत्ता लगाउने र किरा नियन्त्रण गर्न सहयोग गर्ने। त्यस्तै गरेर कीटविज्ञान महाशाखाले यो पराङ्गारी पदार्थमा अब जो वनस्पतिक पदार्थमा खास गरेर निमजन्य पदार्थ अनि बोझो यिनीहरूको किरा मार्न सक्ने यिनीहरूमा गुण हुन्छ र त्यस्तो किसिमको किरा मार्न सक्ने गुणहरूको अध्ययन गर्ने र त्यस्तो किसिमको त्यसबाट पनि प्रविधिको विकास गर्ने। त्यस्तै अब यो मित्र किराहरू हुन्छन्, जस्तै परजीवी किराहरूले के गर्छ भन्दाखेरि यो शत्रु किराहरूको शरीरमा आफ्नो शरीरमा जस्तो अन्डामा शत्रु किराहरूको अन्डा र लार्भामा यो परजीवी किराहरूले आफ्नो जीवन प्रक्रिया चलाउँछन् र यस्तो किसिमको परजीवी किराहरू, मित्र किराहरू, यो शत्रुजीव किराहरूलाई मार्नको लागि चाहिँ मित्रजीव किराहरूको हामीहरूले कीटविज्ञान यो केन्द्रले यस्ता किराहरूको बगाल उत्पादन गर्ने, यस्ता किराहरूलाई चाहिँ यसको बगाल उत्पादन गर्ने एउटा चाहिँ प्रविधिको विकास गर्ने र यो बालीनालीमा त्यस्ता किसिमका शत्रु किराहरू लागेको बेलामा त्यस्ता किसिमका बगाल उत्पादन गरेर ती किराहरूलाई खेतबारीमा छोडेर अनि शत्रु किराहरूलाई मार्ने त्यस्तो।
भन्नुको अर्थ प्रेम सर यहाँबाट के बुझिन्छ भने कृषिमा जब किराहरू आइलाग्छन्, यदि किराहरू शत्रु हुन् भने अथवा कृषि उपज नष्ट गर्ने खालका हुन् भने त्यसलाई कसरी प्राकृतिक रूपमै नष्ट गर्न सकिन्छ अथवा के कस्ता उपायहरू अपनाउन सकिन्छ जहाँ रासायनिक भनौँ न पदार्थको प्रयोग बिना पनि तिनको नष्ट गर्न सकिन्छ भन्नेमा विशेषतः केन्द्रित छैन त?
हजुर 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 हामीहरूले खास गरेर
हजुर, यो भन्दै गर्दा हाम्रो देश नेपालमा लामो समयदेखि विभिन्न किराहरू रहिरहेका छन्। पछिल्लो समय सलह किराले पनि प्रवेश गरेको छ। अझ अमेरिकी फौजी किराले प्रत्येक वर्ष नै यस्ता खालको समस्या ल्याउँदै गर्दा यस बारेमा अध्ययन नपुग्या हो कि गरिँदैछ अथवा के छ पछिल्लो अपडेट सर?
अब यो हामीहरूले सर्वप्रथम त यो बाहिरबाट आएका किराहरू, जसमध्ये गोलमुडाको टुटा भन्ने किरा आयो 2 वर्ष अगाडि, होइन?
हजुर।
2 वर्ष अगाडि हाम्रो यो कीटविज्ञान केन्द्रले त्यो किरा पहिचान गर्यो। सर्वप्रथम नेपालमा प्रवेश गरेको भनेर कीटविज्ञान महाशाखाले टुटा एब्सोल्युटा भन्ने गोलमुडाको एकदमै महामारी पैदा गर्ने खालको सम्पूर्ण नेपालमा एकैचोटि फैलिएको किरा हो 2 वर्ष अगाडि। त्यो किरालाई हामीले आधिकारिक पहिचान गऱ्यौँ, त्यसको वैज्ञानिक नाम पत्ता लगायौँ र त्यो किरालाई नियन्त्रण गर्नको लागि हामीले विभिन्न किसिमका परीक्षणहरू गऱ्यौँ र त्यसको सुरक्षित विषादीहरूको पहिचान गरेर हामीहरू त्यसमा पम्पलेटहरू, पर्चाहरू प्रकाशन गरेर त्यसको एउटा चाहिँ नियन्त्रण प्रविधिको विकास गऱ्यौँ। त्यस्तै त्यसपछि चाहिँ नेपालमा पछि चाहिँ नि आयो मकैमा अहिले एकदमै महामारीको समस्या धेरै एउटा अति एकदमै नोक्सान गरेको किरा भनेको अमेरिकन फौजी किरा हो। यो किरा पछि आयो। यो किरालाई पनि कीटविज्ञान केन्द्रले यो 76 सालको वैशाखतिर यो गैँडाकोटमा हामीहरूले विभिन्न ठाउँमा गयौँ। गैँडाकोटमा हामीहरूले सङ्कलन गरेको किरालाई ल्याबमा ल्याएर कीटविज्ञान केन्द्रको ल्याबमा ल्यायौँ र एक दुई महिना जति अध्ययन गरिसकेपछि त्यो चाहिँ नि अमेरिकन फौजी किरा हो भनेर हामीहरूले त्यसलाई पहिचान गऱ्यौँ। अमेरिकन फौजी किरालाई हामीले वैज्ञानिक नाम अरू अरू देशमा र भएको किरा नै हो, यो नेपालमा यो प्रवेश गरेको हो भनेर हामीहरूले त्यसलाई पहिचान गरेर त्यसको नियन्त्रण प्रविधिको पनि हामीहरूले फिल्डहरूमा विभिन्न किसानहरूको फिल्डहरूमा गएर अध्ययन अनुसन्धान गरेर त्यो किरालाई कसरी नियन्त्रण गर्ने भन्ने किसिमको प्रविधिहरू विकास गर्ने काम कीटविज्ञान महाशाखाले कीटविज्ञान केन्द्रले गर्यो। त्यस्तै अहिले पछि भर्खर यो वर्ष चाहिँ सलह किरा सलह किराको यो भर्खर मात्रै आएको हो। सलह किरा लगभग यो तपाईँको यो 70, 60, 58 वर्षको अन्तरालमा नेपालमा पहिलोचोटि एउटा व्यापक रूपमा नेपालमा यसले प्रकोप गर्यो। र यो किराको सन्दर्भमा पनि हामीहरूले अध्ययनको लागि अब यसको चाहिँ यो केही हाम्रो यो कृषि मन्त्रालय अन्तर्गतको PQPMC र कीट विज्ञान महाशाखा, कीट विज्ञान केन्द्र दुईटा निकायहरू मिलेर यसको चाहिँ अध्ययन गर्ने, अहिले यो कस्तो किसिमको प्रकोप भइरहेको छ, कहाँ कहाँ नेपालमा यो कसरी फैलिएको छ, किनभने यो वर्ष आयो र अब यसको लागि अध्ययन गर्नको लागि हामीहरू तयारी गरिरहेका छौँ। यसको लागि हामीले प्रोजेक्टहरू डेभलप गऱ्यौँ र यसको अब अध्ययन गर्ने।
भन्नुको अर्थ सलह किरा भर्खरै नेपालमा प्रवेश गर्दै गर्दा अध्ययनकै क्रममा रहेको भन्ने कुरा गर्दै गर्दा नेपालमा लामो समयदेखि अमेरिकी फौजी किराले प्रभाव पारेको त हामीले प्रष्टै छ। तपाईँले भर्खरै पनि भन्नुभयो कि कीट विज्ञान जुन अनुसन्धान केन्द्रले यसको नियन्त्रण गर्ने विधि निकालिसक्यो भन्ने कुरा गर्दै गर्दा त अझै पनि कृषकहरू यसको मारमा परिरहेका छन् नि, त्यो प्रविधि अझै पनि गाउँमा नपुगेको हो कि अझै पनि कृषकसम्म नपुगेको हो कि अर्थात् के हो सर यसको बारेमा भन्नुपर्दा?
अब यस्तो छ, यो सलह किराको यसको ठेगान छैन कि अमेरिकन फौजी किराको सन्दर्भमा त हामीहरूले त्यसको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हामीले निकालेका छौँ, स्पष्ट छ।
अमेरिकन फौजी किराको सर, अमेरिकन फौजी किराको सर।
केही हामीले विषादीहरू, सुरक्षित विषादीहरू हामीहरूले पहिचान गरेर त्यसले चाहिँ सही समयमा बालीमा अब कतिखेर किरा आउँछ, कतिखेर त्यसलाई चाहिँ किरा आइसकेपछि पहिला बाली आफ्नो अवलोकन गर्नु पर्यो। बाली खेतबारीमा गएर किरा प्रवेश गर्ने बेलामा कतिखेर पर्छ, अब दैनिकी जसो हप्ता साप्ताहिक रूपमा खेतबारीमा जाने, अवलोकन गर्ने र त्यसपछि त्यस्तो किसिमको किराहरू फाटाफुट्टा देखा पर्न थालिसकेपछि हामीहरूले पत्ता लगाएको विषादी, सुरक्षित विषादीलाई त्यसको चाहिँ सही मात्रा मिलाएर प्रयोग गर्यो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। मुख्य कुरा के रह्यो भन्दाखेरि किसानहरूले यो कुराको अब जानकारी पाउन ढिला भएको हुनसक्छ, थाहा नभएको हुनसक्छ। अब प्रचार गर्दा गर्दै पनि कुनै ठाउँहरूमा यसलाई कसरी नियन्त्रण गर्ने भन्ने थाहा नभएको हुनसक्छ र यसलाई नियन्त्रण गर्ने प्रविधिहरू हामीहरूले विकास गरिसकेका छौँ। यसको बारेमा हामीहरूले एउटा पर्चा निकालेर प्रकाशन गरिसकेका छौँ। ठाउँ ठाउँमा हजारौँको सङ्ख्यामा पर्चाहरू हामीहरूले प्रकाशन गरेर वितरण गरेका छौँ। त्यति हुँदाहुँदै पनि कृषक समक्ष नपुगेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि समस्या छ र थाहा नभएर, प्रविधिको थाहा नभएर
सँगसँगै सूचना, जुन सूचनाको पहुँचमा रहनु पर्ने थियो अलिकति नपुग्या हो कि भन्ने कुरा त यहीँबाट प्रश्न पनि भयो।
त्यो हजुर हजुर हजुर
र हामीले भन्दै पनि आइरहेको यो छौँ कि कृषिमा काम नभएको होइन, हुन त थाहा नभएकोहरूले धेरै भन्नुहुन्छ कृषिमा लगाइएको लगानी बेकारमै गयो, अझ भनौँ बालुवामा पानी सराए खनाए जस्तै भयो भनिएको छ।
एकदम।
तथापि यो भित्र भएका गतिविधि जुन राम्रा पक्ष पनि छन् ती राम्रा पक्ष प्रविधिमय हुँदै गर्दा पनि कृषक समस्या पुग्न नसक्नु पछाडिको कारण के होला?
अब यस्तो छ, प्रचार प्रसारलाई अब व्यापक गर्नु पर्यो। अब यो यतिखेर त हाम्रो प्रदेश सरकार छ, स्थानीय सरकार छ र त्यतापट्टिका स्थानीय स्तरका कृषकहरू जागरुक हुने र प्रविधिहरू कसरी प्राप्त गर्ने भन्ने कुरामा जानकारी लिन खोज्ने अथवा हाम्रो खास गरेर कृषि मन्त्रालय अन्तर्गतका निकायहरू पनि छन्। यो हामी कृषि अनुसन्धान परिषदको हामीहरूको काम भनेको कृषि अनुसन्धान गर्ने हो र प्रविधिको विकास गर्ने हो। र त्यसपछि प्रचार प्रसारको लागि चाहिँ छुट्टै एउटा हाम्रो मन्त्रालय अन्तर्गत कृषि मन्त्रालय अन्तर्गत यो
मतलब जुन विभागहरू छन् अथवा जुन महाशाखा अथवा केन्द्रहरू रहेका छन् तिनले सबैले आफ्नो काम गर्न सक्ने हो भने प्रचार हुन्थ्यो भन्ने कुरा रहेको छ तपाईँको, होइन त?
हजुर उहाँ अब ज्ञान केन्द्र, हजुर हजुर ज्ञान केन्द्रहरू स्थानीय स्तरहरूमा भएका हाम्रा कृषि प्राविधिकहरू उहाँहरूले यस्तो किसिमको ज्ञानलाई प्राप्त गरेर कृषक समक्ष पुर्याउन जरुरी छ।
हजुर हजुर।
र अर्को माध्यम भनेको यस्तै टिभी टेलिभिजनहरूबाट समय परिस्थिति मिलाएर यो प्रविधिहरूको प्रचार गर्नु उचित हुन्छ। त्यसो गर्दा कृषकहरूलाई थाहा हुन्छ। त्यसो गर्यो भने पक्कै पनि यो समस्याहरूलाई समाधान गर्न सकिन्छ। यो समस्या समाधान गर्न सकिने समस्या हो यो।
पक्कै पनि हामी पनि यही भनिरहेका हुन्छौँ प्रेम सर कि विभिन्न कामहरू भइरहेका हुँदै गर्दा ती सबै कृषि समस्या पुगुन् भन्ने हाम्रो चाहना अनुसार नै आज हामी जोडिरहेका छौँ।
हामीहरूलाई थाहा यहाँलाई हजुर
यो बिचमा कुराकानी गर्दै गर्दा तपाईँ राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रको प्रमुखको हिसाबले पनि के कस्ता कार्यक्रमहरू ल्याउँदा कृषक लाभान्वित हुन्छन् भन्ने बारेमा सोचिरहनु भएको छ होला। यो यो वर्षको सुरुवाती चरणमा रहँदै गर्दा पक्कै पनि बजेट विनियोजित भएको आइसकेको होला, कार्यक्रमहरू पनि तय भएका अन्तिम चरणमा पुगिसकेका छन् होला अथवा कार्यान्वयन गर्ने तयारीमा हुनुहुन्छ होला। के कस्ता कामहरू अथवा के कस्ता प्लानिङहरू, के कस्ता कार्यक्रमहरू तय गरिसक्नु भएको छ?
यस्तो छ, अब मैले आफूले भन्नु पर्दाखेरि मेरो क्षेत्र भनेको किरा सम्बन्धीको अध्ययन अनुसन्धानको क्षेत्रमा मैले बढी जानकारी हुन्छ र म बोल्न सक्ने हो। र ओभरअल हेर्दाखेरि कृषि अनुसन्धान परिषदले बालीका जातहरू विकास गर्छ, विभिन्न किसिमका
हजुर सर, होइन, कीटभित्रकै कीट विज्ञान अनुसन्धान केन्द्रभित्रकै कार्यक्रमहरू के कस्ता छन्?
कीट विज्ञानभित्रकै कार्यक्रमहरूमा हेर्दाखेरि हामीहरूले एकीकृत किरा व्यवस्थापन प्रविधिको विकास गर्छौँ। जस्तो विषादी, रासायनिक विषादीको सकेसम्म कम प्रयोग गर्न परोस् भन्ने हिसाबले कीट विज्ञान केन्द्रले जैविक पदार्थमा आधारित किरा नियन्त्रण प्रविधिको विकास गर्ने हो। अब जैविक पदार्थमा आधारित भन्नाले के हो भन्दाखेरि यहाँलाई पनि अगाडि मैले हल्का भने र यो परजीवी किरा,
हजुर, बोझोका कुराहरू, निमका कुराहरू आइसकेका छन्। हजुर।
हजुर, परजीवी किराहरू पाल्ने काम गरेका छौँ हामीले र त्यसलाई बगाल उत्पादन कसरी गर्ने, त्यसलाई कसरी पाल्ने होइन, र ठुलो सङ्ख्यामा तिनीहरूलाई कसरी निकाल्ने, त्यसलाई सुरक्षित तरिकाले चाहिँ खेतबारीसम्म कसरी पुर्याउने र तिनलाई प्रभावकारी तरिकाले नियन्त्रण गर्ने तरिका कसरी गराउने भनेर विभिन्न किसिमका परजीवी किराहरू हामीले पालेका छौँ। त्यस्तै गरेर सिकारी किरा हुन्छ अर्को। सिकारी किरा विभिन्न किसिमका सिकारी किराहरूले सिधै आहाराको रूपमा शत्रुजीवहरूलाई, बालीनालीमा भएका शत्रुजीवहरूलाई खाने गर्दछन्। त्यस्तो किसिमको किराहरू कसरी ठुलो बगालमा पाल्ने र त्यो किसिमको अध्ययन अनुसन्धान, किनभने रासायनिक विषादीको विकल्प हुने यिनीहरू होइन। अर्को चाहिँ अब यो वनस्पति पदार्थ आदिहरूमा खास गरेर वनस्पति पदार्थमा दुईवटा वनस्पतिहरूमा हामीले बढी जोड दिएका छौँ। यो एउटा निम र अर्को बोझो। र निम र बोझोमा के हुन्छ भन्दाखेरि किरालाई मार्न सक्ने, किरालाई नियन्त्रण गर्न सक्ने त्यो विषादी पदार्थ भएको हुन्छ। त्यसको अध्ययन हामीहरूले अहिले गरिरहेका छौँ। एउटा मसिनबाट त्यसको चाहिँ रेसिड्यू सम्बन्धी त्यसको चाहिँ किरा नियन्त्रण प्रविधिको त्यसको गुण कस्तो के हुन्छ भनेर त्यो काम हामीहरूले गरेका छौँ, जुन जरुरी छ। त्यस्तै गरेर हामीले चाहिँ विभिन्न किसिमका बालीहरू, धान, मकै, त्यस्तै अरू विभिन्न किसिमका तरकारी बालीहरूका यो जातहरूमा किराले खान नसक्ने किरा अवरोधी जातहरू के छन् भनेर त्यसमा काम भइरहेको छ। र त्यस्तै हामीले चाहिँ अब सुरक्षित विषादीहरू हुन्छन्, यो विदेशबाट आउने यो बायोपेस्टिसाइड, यो जीवाणुमा आधारित भएर बनाएका विषादीहरू हुन्छन्, तिनीहरूको प्रभावकारिता कस्तो हुन्छ नेपालमा, तिनीहरूले काम गर्छ कि गर्दैन, तिनीहरूमा किरा मार्न सक्ने गुण छ कि छैन भन्ने किसिमको यो बायोपेस्टिसाइड भन्छ। त्यो बायोपेस्टिसाइडहरूको गुणहरू किरालाई खास त्यसले भनेअनुसार त्यसले काम गर्छ कि गर्दैन होइन, त्यो किसिमको त्यसको गुण अध्ययन गर्ने र त्यसपछि कुन किरालाई त्यो प्रभावकारी हुन्छ भनेर यो सुरक्षित विषादीहरूको अध्ययन गर्ने।
भन्नुको अर्थ जे जति विषादीहरू बजारमा पाइन्छन् सबै लायक छन् त भन्ने प्रश्न पनि उठ्दै गर्दा कुन लायक हो होइन भनेर भेरिफाई गर्ने काम पनि तपाईँहरू गरिरहनु भएको छ भन्ने कुरा प्रश्न हुँदै गर्दा विगतका वर्षमा भन्दा अलिक फरक केही कार्यक्रम तय गर्नुभएको छ कोभिडको सन्तासमा हामी रहँदै गर्दा?
त्यो हजुर हजुर त्यो अब यो सन्दर्भमा हामीहरूले अब यो कोभिडको यसमा चाहिँ कसरी जोड्ने हो होइन। अब के छ भने कृषिको उत्पादनलाई बढाउन जरुरी छ। कृषिको उत्पादन बढाउनको लागि अब यो किरा नियन्त्रण प्रविधि प्रभावकारी हुन जरुरी छ। किनभने अब कोभिडको कारणले गर्दाखेरि यो जनमानसहरू अब यसले कृषिमा ठुलो प्रभाव पारेको छ। त्यसो भएको हुनाले किरा नियन्त्रण प्रविधि प्रयोग गरेर कृषिको उत्पादन बढाउन जरुरी छ र यो उत्पादन बढाउन यो खाद्य सुरक्षाको लागि यसले ठुलो एउटा भूमिका खेल्छ भन्ने कुरा हो।
जस्तो प्रेम सर, केही समय पहिला म तपाईँहरूकै अनुसन्धान केन्द्रमा जाँदै गर्दा केही कृषकहरू त्यहाँ आउनुभएको थियो गोलभेडाको समस्या लिएर, जहाँ किराले गर्दा गोलभेडा नष्ट भएको भन्ने कुराहरू उहाँले गरिरहनु भएको थियो। मलाई बुझ्न खोजेको कुरा, कृषकका समस्याहरू अथवा यस्तै खालका किराहरू अथवा यस्तै खालका जीवाणुहरूले नष्ट हुँदै गएको जानकारी प्राप्त गरे पश्चात यदि त्यसको बारेमा अध्ययन गर्नको लागि के भएको भनेर बुझ्नको लागि चाहन्छन् भने उनीहरू आउनुपर्ने खुमलटार नै हो अथवा कहाँ हो?
अब यस्तो छ, यो महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो। यो हाम्रो एउटा जिम्मेवारी, हामीहरूको दायित्व के छ भन्दाखेरि हामीहरूले यो सेवाग्राही कृषकहरू कीटविज्ञान अब जो जसले थाहा पाउनु भएको छ उहाँहरू कीटविज्ञान केन्द्रमा यस्ता समस्याहरू लिएर आउनुहुन्छ। विभिन्न किसिमका बालीहरूको नमुना अथवा किराहरू सङ्कलन गरेर देखाउन आउनुहुन्छ र त्यतिखेर हामीहरूले यो समस्यालाई यसरी समाधान गर्न सकिन्छ भनेर हामीहरूले उहाँहरूलाई प्रविधि दिने काम गर्छौँ।
मतलब प्रेम सर, मैले बुझ्न खोजेको कुरा कस्तो भने सुदूरपश्चिमको पनि कोही कृषकहरूको समस्याहरू हुन सक्छन्, उनीहरू पनि त्यही एउटा भनौँ न किरा के छ भन्ने थाहा पाउनको लागि काठमाडौँ नै आउनुपर्ने हो कि स्थानीय तहमा अथवा प्रदेश तहमा पनि यो व्यवस्था छ, बुझ्न खोजेको?
यो यस्तो छ, हामीहरू कृषि विज्ञानमा के अरे यो हाम्रो यो खुमलटारमा एउटा राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान भन्ने एउटा संस्था अन्तर्गत हामी हो। त्यहाँ एउटा चाहिँ कृषक कल सेन्टर भन्ने छ, हरेक सोमबार लगभग 2 बजीतिर होला।
हजुर।
त्यतिखेर हामीहरू डाइरेक्ट किसानसँग प्रत्यक्ष भएर कुराकानी गर्छौँ। त्यतिखेर टेलिफोन रिसिभ गर्ने हाम्रो कृषि विज्ञान केन्द्रको एकजना प्रतिनिधि जानुहुन्छ वैज्ञानिक त्यहाँ। त्यस्तै विभिन्न विषयका अरू विषयका पनि सम्पूर्ण कृषिसँग सम्बन्धित विभिन्न समस्याहरूलाई समाधान गर्न विभिन्न विषयवस्तुका वैज्ञानिकहरू त्यो कल सेन्टरमा, कृषक कल सेन्टरमा सोमबारको दिन हरेक सोमबार कल सेन्टरमा गएर त्यसपछि किसानहरूका समस्याहरू कल मार्फत रिसिभ गर्ने र त्यसको समाधान त्यसैबाट गर्ने किसिमको हामीसँग त्यो एउटा व्यवस्था पनि छ।
जस्तो प्रेम सर, यो भन्दै गर्दा एउटा कृषकको समस्या थाहा भयो, पहिचान भयो किराको र त्यसलाई नियन्त्रण गर्न सकिने किराहरू पनि अघि तपाईँले भने जस्तै परजीवी किराहरू पनि हामीले पालेका छौँ, अझ भनौँ सिकारी किराहरू जुन लाभदायक हुन्छन् तिनी हामी यहाँ पालेका छौँ। अब त्यो कृषकले ती किराहरू चाहेको खण्डमा पाउँछ पाउँदैन, पायो भने के कस्ता प्रक्रिया पुर्याउनु पर्छ, छोटकरीमा के भन्नुहुन्छ? भन्नुको त प्रविधि सिकाउनको लागि तयार हुनुहुन्छ, ती किराहरू नै बिक्री गर्नुपर्ने अथवा सरकारले दिन सक्ने व्यवस्था गरेको छ कि छैन?
रहँदै आएका छौँ। यस्तो छ, हामीहरूले कसैले पहिले नै यसको माग गर्नुभयो भने कति सङ्ख्यामा कहिले हो कति चाहिन्छ त्यो उहाँहरूले माग गरेको खण्डमा हामीले त्यो तयार गरेर उहाँहरूलाई उपलब्ध गर्न सक्छौँ।
अघि पनि तपाईँले जानकारी गराइसक्नु भएको छ, कीट अथवा किराहरू यदि नेपालमा आए अथवा पहिलादेखि नै थिए भने तिनीहरूको पहिचान गर्ने र तिनीहरूलाई एउटा सङ्ग्रहालयमा पनि राख्ने काम गर्दै गर्दा करिब 1800 प्रजाति किराहरूको सङ्ग्रहालय यानि कि किरा सङ्ग्रहालय हामीसँग छ भन्ने कुरा गर्दै गर्दा कहीँ कतै नयाँ प्रजातिको किरा भेटियो भने तपाईँलाई खबर गर्नुपर्ने हो कि अर्थात् के गर्नुपर्छ?
एकदम हजुर, त्यस्तो किसिमका किरा हामीसँग आयो भने अब त नयाँ प्रकारको किरा हुनसक्छ, किनभने किराहरूको कुनै कालखण्डमा कुनै किरा बढी नोक्सान गर्छ भने त्यो नयाँ नयाँ किराहरू आइरहेका हुन्छन्, त्यो नोक्सान गर्ने क्रममा बढी देखा पर्ने अवस्थामा आएका हुन्छन्। तिनीहरूलाई पहिचान भएको छैन भने हामी त्यसलाई पहिचान गर्छौँ र हामीहरूलाई हामी पहिचान गर्छौँ। तर चाहिँ यसको चाहिँ अब यतापट्टि PQPMC भन्ने छ, त्यहाँ खास निकाय चाहिँ हामीहरूले पहिचान गरिसकेपछि उहाँहरू मार्फत यसको जानकारी हुन्छ।
यो हजुर हजुर भन्नुको अर्थ
PQPMC हजुर, हामी पहिचान गर्ने कार्य हाम्रो हो। हजुर,
हजुर पहिचानको लागि तपाईँहरू रहिरहनु भएको छ भन्ने क्रम जोड्नुभयो। र
आधिकारिक निकाय हो हाम्रो।
हजुर हामी हटकमा रहँदै गर्दा डाक्टर प्रेमनिधि शर्मा सर यस्तो किराकै बारेमा अध्ययन गर्दै जुन किराको बारेमा अध्ययन गर्ने केन्द्रकै प्रमुख रूपमा रहिरहनु भएको छ र नेपालमा धेरै कृषक दाजुभाइ दिदीबहिनीहरू किरा बारेमा सजग हुनुहुँदैन, कहीँ कतै लाभदायक किरालाई पनि कतै यसले असर पार्छ कि भनेर मारेका समाचार पनि देखिन्छन् भने कहीँ कतै जो लाभदायक छैनन् ती किराहरूलाई पनि देखिँदै गर्दा पनि यसलाई कसरी नष्ट गर्न सकिन्छ, कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने बारेको ज्ञानको अभाव भएर यसले धेरै क्षति गरेको प्रश्न भेटिएको छ।
हजुर,
यस बारेमा तपाईँले अन्तिममा भन्नुपर्दा के भन्नुहुन्छ आम कृषक दाजुभाइ दिदीबहिनीको लागि कि के कस्ता किराहरू लाग्न सक्ने सम्भावना बढी हुन्छ अथवा लागे भने के गर्ने भन्ने सामान्यकरण रूपमा के तरिकाले भन्न सक्नुहुन्छ यसलाई?
मैले यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले सोध्नुभयो, यो एकदम जरुरी छ। कुरो के छ भन्दाखेरि अब यो विषादी किसानहरूले लगभग यसो समस्या देख्ने बित्तिकै विषादी छर्ने चलन छ, त्यो गलत हो। अब किसानहरूले के गर्नु पर्ने, किरा त यो प्रकृतिमा भइहाल्छन् है। अब हेर्ने किराको सङ्ख्या एकदमै न्यून छ भने विषादी छर्नु पर्दैन, आत्तिनु पर्दैन, किनभने त प्रकृतिले त्यो न्यून सङ्ख्यामा भएको किराहरूलाई नष्ट गर्नको लागि त्यो वातावरणमा अरू मित्र किराहरू हुन्छन् जसले ती शत्रु किराहरूलाई परजीवीकरण गरेर, शिकार गरेर र सङ्क्रमण गरेर जीवाणुहरूले विभिन्न किसिमले ती किराहरूलाई नष्ट गर्छन्। प्रकृतिले नै ब्यालेन्स गरिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि हल्का फुल्का किराहरू देख्ने बित्तिकै विषादी छर्नु गलत तरिका हो। जब चाहिँ शत्रु किराको सङ्ख्या एकदमै बढी भयो हामीले अवलोकन गर्दाखेरि र मित्र किराहरूको सङ्ख्या कम छ, त्यस्तो अवस्थामा आपतकालीन अवस्थामा मात्रै विषादी छर्नु राम्रो हुन्छ। र के हुन्छ भने कहिलेकाहीँ विषादी बढी छर्दाखेरि त्यसले झन् प्रतिकूल असर पार्दछ। विषादी प्रयोग गर्दाखेरि के हुन्छ, थोरै किरा छ त्यसलाई नोक्सान गर्दैन, त्यति नोक्सान गर्दैन। तर विषादी छर्दाखेरि के नोक्सान हुन्छ भन्दाखेरि हामीहरूका सब बाँकी रहेका मित्र किराहरू, विभिन्न किसिमका जीवाणुहरू, विभिन्न किसिमका शिकारी किरा, परजीवी किराहरू, यिनी किराहरू नष्ट हुन जान्छन्। त्यसले गर्दाखेरि सकभर विषादी छर्ने नै होइन। भन्न खोजेको समस्या देखिन्छ, देखिसकेपछि त्यो चाहिँ थोरै मात्रामा देखिएको समस्याले क्षति गर्दैन, त्यसलाई प्राकृतिक तरिकाबाट नै समाधान हुन्छ। त्यसो हुनाले चाहिँ नि सकभर किरा देख्ने बित्तिकै त्यो सामान्यतया भइहाल्छ प्रकृतिमा, त्यसले नोक्सान गर्दैन। विषादी त त्यो किरा एकदमै बढी सङ्ख्यामा भए पनि उपयुक्त विषादी उपयुक्त मात्रामा उचित तरिकाले चाहिँ नि छर्दाखेरि समाधान हुन्छ।
र त्यो बारेमा अझ थप जानकारी लिन मन लाग्यो, अझ यसलाई हामी प्राकृतिक रूपमा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारे बुझ्न मन लाग्यो भने नजिकै रहेको कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा पनि जोड्न चाहनुहुन्छ होइन त?
हो, कृषि ज्ञान केन्द्रमा यो एकदम सही कुरा हो।
हजुर हजुर, राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर प्रेमनिधि शर्मा सर समय दिनुभयो, आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु हट्टको व्यवसायबाट।
हजुर, यहाँलाई पनि धेरै धेरै हार्दिक आभार धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, हामी भनिरहेका छौँ कृषक प्रधान देशका नागरिक बन्नको लागि कृषिलाई हामीले प्रमोट गर्नै पर्छ, कृषक दाजुभाइको श्रमको सम्मान गर्नै पर्छ। तर त्यो गर्दै गर्दा यदि हामीले प्रविधिलाई जोड्न सकेनौँ, त्यो गर्दै गर्दा अझै गर्दा विज्ञान र प्रविधिले दिएको देनको हामी सही सहयोग अथवा सही सदुपयोग गर्न सकेनौँ भने यसले हाम्रो चाहना अनुसारको प्रतिफल नदिन पनि सक्छ। त्यसैले गर्दा सक्छौँ भने विज्ञान प्रविधिलाई मूलत जोड दिँदै अगाडि बढौँ, सक्दैनौँ भने पनि नजिकको कृषि ज्ञान केन्द्रबाट समयसम्म जानकारी प्राप्त गरौँ ताकि हाम्रो कृषि फ्लप नखाओस्, कृषिबाट घाटामा हामी नजाउँ। जुन हामी घाटामा जानु भनेको देश नै घाटामा जानु अथवा कृषि व्यवसाय नै धराशायी बन्नु हो। त्यसैले गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई यही अनुरोध गर्न चाहे, कहीँ कतै किरासँग सम्बन्धित केही समस्या परेका छन् भने राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्र खुमलटार मात्र नभएर नजिक रहेको कृषि ज्ञान केन्द्रलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने सन्देश सँगसँगै तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभकामना गर्दै भेषराज पाण्डे बिदा हुन चाहन्छु हट्टको यो व्यवसायबाट।